अहिले भन्सारमा चाहिँ 100 रुपियाँको सामान ल्याउँदा पनि कर लगाइदिने निर्णय गरेको छ क्या, यो कस्तो लाग्यो?
यो सबैभन्दा गोल्डन वागले अर्थमन्त्रीको लागि उपयुक्त पात्र होइन भनेर मलाई के भनेको थिएँ, मैले चुनावभन्दा अगाडि नै भनेको थिएँ।
स्वर्णिम वाग्ले भन्नु न,
गोल्डन वागले अब त आइहाल्यो नि। बालकिन खाँडले आफ्नो फाइल राख्थ्यो त्यहाँ, अर्काले दिए प्रमाण पनि चपाएर खाइदियो त। प्रहरीलाई अगाडि जाँदाखेरि तपाईँलाई यो रिपोर्ट छ भने पछाडि यसो हेरे कुरो त हो, बटार्दियो, कप्पै चपाइदियो, चपाएको चपाइ गरेको थियो त।
होइन
हाम्रो देशमा आएर खर्च गर्नलाई हामी पर्यटन प्रवर्धन गर्ने भन्ने, कसरी हुन्छ बढी व्यापार गराएर कमाइ खानुपर्छ भन्ने, अनि भारतबाट भारतीय तीर्थयात्रीले पशुपति आउँदाखेरि 25,000 भन्दा बोकेर आउनु नपाउने के बनाएको कानुन? त्यो यिनीहरूले बनाएको हो र नेपालको मन्त्रीलाई अब त्यो भारतीयलाई धेरै खर्च गर्न दिनु हुँदैन भनेर नेपालको मन्त्रीले भारतीयहरूलाई के मन्त्रीलाई त्यो भारतीयहरूलाई धेरै खर्च गर्न किन दिने यहाँ भनेर नेपालको मन्त्रीले बनाएको हो र त्यो भारतको राजदूतावासले मन्त्रीलाई थर्कायो अनि के बनाइदियो कानुन, ताकि उनीहरूको पैसा हाम्रो देश नआओस्। यति होइन, नेपालले त्यो मान्दिनु पर्ने, जो जहाँ छ त्यही, जे जान्दछ त्यही भन्ने कारण त्यो। अब किराना पसल राखेको छ, त्यसले किराना पसलले आफ्नो कमाइ पुग्दैन, भाडा तिर्न पुग्दैन, त्यसले एकाउन्टेन्ट कसरी राख्नुहोस्? सबै पैसा मोबाइल ब्याङ्किङबाट गरा, नजान्नेलाई सिका। अब स्टेटमेन्ट झिक्नलाई त जान्ने हुनु पर्दैन होला नि त। उसले सञ्चय कोषको सापट्टि लिएर त्यहाँको ऋण पनि तिरेर या घर पनि बनाएर अनि त्यस पछाडि गएर छोराछोरीलाई पनि गतिलो स्कुलमा र डाक्टर इन्जिनियर पढाएर यो देशको तलब खाएर भ्याउँदैन। त्यो तपाईँलाई र मलाई जम्मैलाई थाहा छ। किनभने 50,000 रुपियाँ पैसा तलब बुझ्दाखेरि पनि अहिले पनि अधिकृतहरूका होइन, अधिकृत तेस्रो स्तरका यिनीहरूको त हातमा पर्ने पैसा भने 40-45 हजार हो। सुब्बा स्तरकाको मान्छेहरूको भनौँ भनेदेखि 30-32 हजार रुपियाँ पैसा हो हात पर्ने पैसा। अनि
होइन, तिनीहरूले खाने त टेबल मुनिबाट 1000-500 होला, ठुल्ठुला फाइलहरू
सुन्नु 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 पख्नु पख्नु मैले भने अनि त्यो पैसा होला। त्यो पैसा मध्येबाट के भयो? हो 15-20 हजार रुपियाँ पैसा अहिलेको रेटमा भाडा तिर्नुपर्छ, 2-5 हजार अफिस जानै पर्ला। सुब्बा र खरदारलाई सरकारले गाडीको व्यवस्था गरिदिएको छैन, जाने आउने भाडा पनि लाग्ला होइन, क्यान्टिनमा खाजा पनि खानु पर्ला। अनि यही हो पारा हाम्रो, मोबाइलमा रिचार्ज हाल्नै पर्ला होइन, एडिएसएलको पैसा तिर्नै पर्ला, बिजुलीको बिल आउँछ नै होला, खानेपानीको बिल लाग्छ नै होला, फोहोरको पैसा उठाउँछ नै होला। ए त लिया तलब सिद्धियो, अब भात चाहिँ केले खान्छ? घुस नखाए त भात खान पाएन त, समग्र हिसाबले त भात खान पुगेको छैन। भने पछाडि अब भात खान नपुग्ने तलब खाएको मान्छेले काठमाडौँ उपत्यकामा 3वटा घर जोडो भनेपछि त्यसो सम्पत्ति छान्नुपर्छ कि पर्दैन? टेबल मुनिबाट 500 खाँदाखेरि पनि दिनकै 50 जनासँग 500 खाएर दिनको 25,000 उठाएको रहेछ भने अनि खरदारका घर 7वटा हुन्छन् होइन। जाहिर गएको 22 वर्ष, 27 वर्ष जाहिर खाएको, 22वटा जिल्लामा 28वटा घर, 83 ठाउँमा जग्गा, यस्ता कर्मचारी आए, त्यो फाइल आउनु परेन। अब यी जम्मै खोज्दै लिएर जाने हो भने यो दसौँ हजारभन्दा मास्तिरको सङ्ख्यामा जान्छ। नीतिगत निर्णयका त्यतिकै छन्, छन् कि छैनन्? त्यस पछाडि गएर मालदार स्थानहरू भन्सार होइन, भन्सारमा भयो, मालपोतमा भयो होइन, अनि त्यस पछाडि गएर एक कोअपरेटिभमा भयो, यस्ता क्षेत्रहरूमा म्याक्सिमम करप्सन भएको छ। म्याक्सिमम करप्सन भएका ठाउँहरूमा तपाईँको एबनर्मल प्रगति गर्ने मान्छेहरू धेरै निक्लिएका छन्। नेताहरू चप्पल पड्काएर आउँथे होइन, रोपनी रोपनीका जग्गामा होइन हवेली बनाएर बसेका छन्, 3 करोड 4 करोडको गाडी, जबकि 65 सालदेखि अहिलेसम्म प्रचण्डकै पैसा मात्र, प्रचण्डले मात्रै बुझेको व्हाइट मनी, व्हाइट एकदम राज्यबाट त खाता हालिदिएको छ नि, भ्रमण जाँदाखेरि भत्ता दिएको छ नि, त्यो जम्मै जोडे पनि, जम्मै जोड्दा नि एउटा गाडी पनि आउँदैन भने, उनी चढ्ने गाडी पनि आउँदैन नेपालको पैसाले। एउटा गाडीलाई ल्यान्ड क्रुजर पाडो चढ्ने मान्छेको हिसाब हेर्नुहोस्, कति पैसा पर्छ त्यो गाडीलाई, कहाँबाट आउँछ त्यत्रो पैसा? छ कहीँ छ? त्यो तलबले रुलले पुग्छ व्हाइट मनीले?
डुल्न गएका दिन मात्रै हो $250 आउने, त्यो जाँदा आउँदाखेरि खर्च पनि होला नि त। लुगा फाटो त किन्ने छैन सरकारले, किनेर लाउनु पर्ने होला।
सबै भ्रष्टाचार गरेर गरे हो।
त्यो भ्रष्टाचार त हो नि जम्मै। अनि यस्ता त जम्मै हामीले खोल्नु छ भने पछाडि अब यसका लागि हामीले कानुनै बनाएर त्यो कानुनको निम्ति रातारात दौडधुप गरे भएदेखि म सुदन गुरुङलाई किन निकाल्छु भनेर। आज तपाईँले सुरुमा सोधेको क्वेसनमा आइजिबीसँग सुदन गुरुङ बसेर राति 5 घन्टा बसेर छलफल गरे भन्ने समाचार भन्दा आज राति 9-10 बजेसम्म 4 जना अधिकृतहरू, 2 जना शुभचिन्तकहरू सहित सविता गौतम र सुदन गुरुङ मन्त्रालयमै छन्।
होइन, ठुला फाइलहरू खोल्दैछन् भन्ने छ नि।
सुन्नु मन्त्रालयमै छन् भने भए त्यो उपलब्धिमूलक हुन्थ्यो। ठुला फाइल खोल्नलाई यिनले खोल्ने होइन क्या मन्त्रीले,
भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेट सबै खोल्छ भन्छ क्या,
यी सबै सुन्नुहोस् है, यो सरकारले खोल्ने होइन, जनताले त्यो बुझ्नु पर्यो। सरकारको के हुन्छ भने सरकारलाई हामीले ऊ चाहिँ बाहिरै बस्छ भने होइन, उसले कर्मचारीलाई कति एक्टिभेट गरायो त्यसको फाइदा हो। जस्तो सुदन गुरुङले सिआइबीलाई 15 दिनभित्र कम्तीमा 5वटा फाइलहरूको 10वटा कतिजनालाई अब त्यो मेन पावरले कति भ्याउँछ, सबैले भन्नु पनि भएन नि त, मान्छेले काम त्यो त मानव हो नि त। अनि त्यस पछाडि गएर एकैचोटि धेरै लिएर आयो भनेदेखि तपाईँका कति प्रमाणहरू छुट्छन्, जेल अदालत जाँदाखेरि त प्रमाणहरू पुगेन, म्याच गरेन भनेदेखि त मान्छेलाई छोड्न पर्ने हुन्छ होइन, प्रमाणले नभ्याएसम्म त जेल हाल्न पाइँदैन भने यो जम्मै कुराहरू जुटाउनु पर्ने हुन्छ। तपाईँहरू कति सक्नुहुन्छ त्यतिवटाको मलाई फिडब्याक दिनुहोस् 15 दिनभित्र। त्यति भन्दै पछाडि सब काम त उसले गर्छ त, फाइल त उसो हुन्छ त। मन्त्रीसँग फाइल हुने भइदिया भए अहिले आएर मन्त्रीले खोल्यो भने रमेश लेखकसँग फाइल भएको भए भुटानी शरणार्थी काण्डको आर्जुको फाइल रमेश लेखक भन्ने व्यक्तिले 50 लाखले उसका हातमा भएको भएदेखि अहिलेसम्म त्यो फाइल बस्थ्यो त्यहाँ सिंहदरबारमा?
किन खोल्नु आफ्नै पार्टीको?
कसले खोल्ने हो र भने उसँग हातमा भएको भए लिएर गएर भाउजूलाई दिन्थ्यो, सलाई गरेर लगाइदिन्थ्यो। बालकिन खाँडले आफ्नो फाइल राख्थ्यो त्यहाँ, अर्काले दिए प्रमाण पनि चपाएर खाइदियो त। प्रहरीलाई अगाडि जाँदाखेरि तपाईँलाई यो रिपोर्ट छ भने पछाडि यसो हेरे कुरो त हो, बटार्दियो, कप्पै चपाइदियो, चपाएको चपाइदियो त्यो त।
होइन, जनताहरूले नबुझ्या हो कि तपाईँले नबुझ्या हो कि?
सुन्नुहोस्,
यहाँ जनताहरू त गृहमन्त्री खोल्छ भन्छन् त।
त्यो खोल्दैन, खोल्ने कहाँ हुन्छ फाइल? तपाईँको कर्मचारीले खोल्ने हो। जनतालाई के गर्नुपर्छ भने कर्मचारीहरूमा भ्रष्टाचारी छैन भनौँ भनेदेखि त्यो पनि गलत। कर्मचारीहरू सबै के बदमासै हुन्छन् भनौँ भने त्यो पनि गलत। यदि कर्मचारी सबै बदमास थिए भने अख्तियारका चाङका चाङ फाइल कसरी बने, ती फाइल सुरक्षित कसरी बसे, सिआइबीमा यत्तिका फाइलहरू त्यत्रा कसरी बसे, कसले बनायो त्यो छानबिन गरेर राखेर रिपोर्ट अहिले आउने बित्तिकै म आए पछाडि खोल्छु भन्नलाई उनीहरू आए पछाडि घटना घटना हो। व्हाइट बडीको घटना कहिलेको? 65-66को। 65-66मा सुदन गुरुङको एज कति? 15, 16, 17, 18 वर्ष। सुदन गुरुङलाई थाहा छ अहिलेका प्रधानमन्त्री बालवाला प्रधानमन्त्री होइन, लाउडा काण्ड हुँदाखेरिको खोल्छन् अहिले फाइल उनले। लाउडा काण्डको हेर्नुहोस् है, धमिजा काण्ड पनि उनले फाइल खोल्न पर्ने भयो। लाउडा र धमिजा काण्ड घट्ने बेला बालेन शाह कति वर्षका थिए? 5 वर्ष 7 वर्षको उमेर। उनलाई थाहा छ त। तर ती फाइलहरू आजसम्म अख्तियारमा जोगाएर राख्ने त्यो कसले? कर्मचारीले होइन, कर्मचारीले सिस्टमले पद्धतिले त्यहाँको फाइल आइसके पछाडि त्यो भनेका दिन चाहिया दिन झिक्नु पाउनुपर्छ, त्यो मिसिल बनाएर बस्या हुनाले हो। यस्ता कुराहरू कर्मचारीहरूले आफूले अहिले नसके पनि, जस्तो ललिता निवास काण्डमा, यति काण्डमा, ओम्नी काण्डमा होइन, अनि त्यस पछाडि गएर कम्बोडियाई काण्ड भयो, एनसेल काण्ड भयो, हेर्नुहोस् है। अब तपाईँका विभिन्न गोकुल बास्कोटाको अडियो टेप हो, मुल्तवीभित्र बसेर बसिया छ नि ती फाइल। यी सबै फाइलमा भएका यथोचित प्रमाणहरू सहित लिएर गएर फाइल तयार गरेर त्यो फाइल टक्कर राखिदिएर आजको डेटमा पनि पल्टाए पछाडि कहाँ कहाँ के के गरेर रहेछ, के के आएको रहेछ भनेर त्यो सबै हेर्न कसरी पाइन्छ? त्यो कर्मचारीले राखिदिएको थिएन भने कसरी पाइन्थ्यो? जम्मै झिकेर च्यातेर फालिदिया भए अहिले तपाईँले र मैले दोष लाएर मात्रै हुन्थ्यो, के छ प्रमाण भन्दाखेरि हामीले बोल्ने ठाउँ हुन्थ्यो भने कर्मचारी सबैलाई पनि दोष नदिनुहोस्। कतिपय कर्मचारीहरूले अब पेन्सन पाकिसकेका छ, 3 वर्ष 4 वर्ष जागिर खानु छ, यिनलाई जाकिहाल्न लाग्यो भनेदेखि आफैलाई फसाइदिन्छन्। भोलि बिहान पेन्सन पट्टा बनेन भने यतिका वर्ष 30 वर्ष जागिर खाएको मान्छेको पेन्सन आउँदैन। अनि त्यो भए पछाडि बरु उनीहरूले भने हस् भनिदिने, भोटिट्याउले आकाश थेक्दैन, म एक्लैले यिनलाई कारवाही गर्न सक्दिनँ। कुनै दिन छातीमा रौँ भएको केटो आयो भने कारवाही गर्छ, ढ्याक्क बनाइदिए फाइल ट्याक्क राखिदिए। त्यो कर्मचारी अपराधी थियो त, उसले राखिदिए हो नि त। अहिलेसम्म मन्त्रीलाई हातमा दिएन नि त उसले, कुनै पनि मन्त्रीले पायो। क्यान्टोनमेन्टको फाइल होइन त्यो मुर्से दाईका हातमा अथवा गृहमन्त्री को को भयो तिनीहरूको उनीहरूकोबाट भएका हातमा त्यो दिन होइन उनीहरूले नदिया भए त्यो हाम्रो कृष्णबहादुर महराले त्यही दिन लिएर गएर फाल्दैन थिए, कर्मचारीसँग नभएको भए बुझाउँदैन थियो, आफ्नो केस बाँकी राख्छ त्यहाँ, प्रमाण नष्ट गर्ने भने के गर्दैन थिए। भने पछाडि अब एमाले पाला एमाले गर्दैन थियो, एमाले गृहमन्त्री थिएनन् भए होइन, गृह मन्त्रालय एमाले ल्याए बेला एमाले गर्थ्यो होला, काङ्ग्रेसले ल्याए बेला काङ्ग्रेसले गर्थ्यो होला, माओवादीले गरे बेला माओवादीले सिद्ध्याउँथ्यो होला, सफाचट बनाइसक्थे नि त। त्यसकारण उनीहरूको साथमा हुँदैन, मन्त्रीको साथमा हुने होइन। मन्त्रीको के रहन्छ? ग्रिन सिग्नल रहन्छ, त्यसलाई धन्यवाद दिने हो। अनि त्यस पछाडि काम कसले गर्छ? सिआइबीको जिम्मेवारी के हो? त्यो अनवरत संस्था हो, को रिटायर भएर गयो, को आयो, को सरुवा भएर आउँछ, को जान्छ, त्यसो मतलब रहेन। एउटै व्यक्ति बसिरहँदैन नि त त्यहाँ त, 6-6 महिना सब सरुवा गराउँछन्। कसैले फाइल अगाडि बढाउन थाल्यो भनेदेखि त्यसलाई तानिहाल्छन्। हिजोको दिन त्यसो गरेको थिएँ नि, तर ताने पनि ती थियो नि। हो, नतानिकन गो अहेड भन्ने मन्त्रीको यसको मात्रै हामीले आश गर्नुपर्छ र त्यो गर्नुपर्छ। त्यो गर्दाखेरि मन्त्रीले स्टन गर्नु हुँदैन। परिणाम आइसके पछाडि त फलानु मन्त्री, जस्तो हामी नारायण काजीलाई माओवादीको धुन्धकारी भनेर पुरै माओवादीलाई विरोध गर्छौँ, तर यो देशमा फाइलहरू अगाडि लिएर आएर जनताको माझमा भ्रष्टाचारका यति ठुल्ठुला फाइलहरू छन्, यी फाइलहरू अगाडि बढेर मान्छे कानुनी दायरामा आउँदैछन् भन्ने सिर्जना गराउने, अगाडि बढाउने मान्छे को भन्दाखेरि हामी डेफिनेटली भन्छौँ नारायण काजी होइन। नारायण काजीलाई गृह मन्त्रालयबाट फाल्या किन भन्दाखेरि रवि लामिछानेलाई मात्रै जेल हाल्या होइन, नारायण काजीलाई नै पहिल्यै फाल्या हो, शरणार्थी काण्डहरूमै फाल्या हो। किन फाल्या भन्दाखेरि सल्लाहमै होइन, शेरचन्द ओली तिनवटा बसेर नारायण काजीलाई फाल्दाखेरि मैले मात्रै कारवाही गरेँ भने पार्टी सिद्धिन्छ मेरो, के गर्ने भने पछाडि होइन प्रचण्ड पहिलो जाने, ओलीले भित्र्याउने, शेरबहादुरले घौटो पर रुने, अनि त्यस पछाडि गएर रवि लामिछानेले गृह मन्त्रालय माग्ने, नारायण काजी आउट। भित्र बसेर छलफल यही गरेर अनिखेर लुसुक्क अहिले दिनसम्म केही थाहा छैन, भोलिपल्ट पहिले हिँडे होइन रातै, अनि हामीले खाट साट्ने भनेर भने होइन, खाट साट्ने भने बेलुका सुत्दाखेरि एउटासँग एउटा खाटा, बिहान उठ्दाखेरि अर्कैको खाटाबाट उठ्यो भने होइन हामीले प्रचण्डलाई होइन, कति पहिलो जाँदो रहेछ, कस्तो छेपारो रहेछ, यी सबै शब्दहरू किन उपव्याख्या गरे हामीले भने पछाडि रातारात क्षण क्षणमा परिवर्तन गरे देखेर अनि हामीले छेपारो भने होइन।
अझै मिल्दैछन्
हो कि भन्नु न, भनेको कारण त्यही होइन भने हामीलाई के हामीभन्दा जुनियर भएर होइन, हामीभन्दा कमजोर भएर, हाम्रोभन्दा कम सङ्घर्ष गरे भएर हामीले उनीहरूलाई यसरी ठाडो आरोप लगाएको होइन नि। यी सबै कुरामा उनीहरू अगाडि छन्, तर यस्ता बेतुकी काम गर्नेमा पनि यिनीहरू हामीभन्दा धेरै अगाडि छन्। त्यसकारण हामीले सार्वजनिक पद धारण गरेर गलत गरे, त्यसकारण भन्यौँ, यति नै हो।
हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ अहिले भन्सारमा चाहिँ 100 रुपियाँको सामान ल्याउँदा पनि कर लगाइदिने निर्णय गरेको छ क्या, यो कस्तो लाग्यो?
यो सबैभन्दा गोल्डन वागले अर्थमन्त्रीको लागि उपयुक्त पात्र होइन भनेर मलाई के भनेको थिएँ, मैले चुनावभन्दा अगाडि नै भनेको थिएँ।
स्वर्णिम वागले भन्नु न,
गोल्डन वागले अब त पाइहाल्यो नि होइन। गोल्डन वागलाई मैले के भनेको थिएँ भनेदेखि तपाईँले आर्काइभमा भेट्नुहुन्छ, मलाई रासोपा भन्ने पार्टीले साह्रै खुसियाली दियो निर्वाचन परिणामबाट, तर यो पार्टीले मेरो चित्त दुखायो। चित्त के मानेमा दुखायो भने गगन थापा भन्ने मान्छेलाई सदन ल्याउन दिएन, त्यसमा मलाई चित्त दुखाइ। गोल्डन वाग्लेलाई सदनमा ल्याइदियो, त्यसको लागि मेरो चित्त दुखाइ भनेको थिएँ। यो मैले भन्न पाउने भएर भनिदिएँ। मलाई चाहिएको गगन थापा मेरो काहीँ केही पनि होइन, यसो उसो नि होइन। म पहिला काङ्ग्रेस भएको हुनाले कसैले भन्ला नि होइन, त्यो काङ्ग्रेस मैले फाल्दैन हिँडिसकेको हो, मैले 10 वर्ष भइसक्यो, मलाई चाहिँदैन त्यो। भोलि बोलाए पनि फर्केर पनि जाँदैन म, मलाई जरुरत छैन। जबसम्म उसले सही मानेमा निर्णय गर्दाखेरि त्यो दिन मेरो मन पलायो भिन्दै कुरो, तर म यथास्थितिमा काङ्ग्रेसमा जाँदा पनि जान्न। किन थाहा छ तपाईँलाई मैले यो भने? मलाई सदनमा गएर अस्ति खुसबु ओलीले भनेको थियो नि, हामीलाई यो अफर लोन हो कि होइन, अफर लोन हो कि हाम्रो रिक्वेस्ट गरेर लिएर आएको ऋण हो, त्यसको जवाब चाहियो। खुसबु ओलीले भने नि, हो हामी कतै फस्दै छ त छैनौँ भन्ने प्रश्न उठ्यो नि। हो त्यस्तो प्रश्न उठाउने एउटा विपक्षको नेताहरू गति अलिकति कानुनी रूपले लजिकल्ली उठाइदिने मान्छे चाहिन्छ होइन। अब पार्टी ठुलै भएर आउने भयो, आउँदाखेरि त्यस्तो मान्छे चाहिन्छ है भोलि बिहान। मेरो चाहना त्यति हो, उठाइदिने मान्छे खोज्यान हो। अर्को अर्थ मन्त्रालयमा गोल्डन वाग्ले नै आउँछन्, उनी विदेश पढेर आएको हुन्, भूगोल सम्बन्धी भूगोल अन्तर्गत बसेर उनी अर्थ मन्त्रालयको नियन्त्रण गर्दैनन्। उनी हिजोको आफूले पढेको अध्ययन अनुसारको यहाँ अर्थतन्त्र लागू गर्न थाल्छन्। त्यसले देशको प्रगति हुनेवाला छैन। किनभने हामीसँग जस्तो जनशक्ति छ त्यस्तै जनशक्तिलाई जो जहाँ छ त्यही, जे जान्दछ त्यही, जे फलो गर्न सक्छ, उत्पादन गर्न सक्छ सोही उत्पादन, त्यसलाई चाहिँ मिलाउने खाले अर्थमन्त्री चाहियो, जुन उनले गर्दैनन्। हेर्नुहोस् है, एक मिनटको एउटा डिसिजनले तपाईँको पारिपट्टिबाट सामान वारी आउँदैन, सरकारले छेक्न जानु पर्दैन, पुलिस काहीँ काहीँ राख्नै पर्दैन। जसरी उ त्यो तिन कुनेमा वान वे बनाइदिनुहोस्, ट्राफिक लाइटै चाहिँदैन नि। त्यो एयरपोर्ट मुनिको कोटेश्वरको तिन कुनेमा तपाईँको वान वे बनाइदिउँ त राउन्ड एन्ड, चावलबाट आएको गाडीहरू घुमेर मुनि भैरवबाट घुमेर उता काठमाडौँ जाओस्, कोटेश्वरबाट गएको गाडी होइन बागमतीको पुलपट्टिको कर्नरबाट चाबेल जाओस् होइन, अनि त्यस पछाडि गएर तपाईँको उता काठमाडौँबाट आएकोले होइन सिनामङ्गलपट्टिको कर्नरबाट घुमेर अर्नीको राजमार्ग आओस्। इन्डिकेटरका भरमा काम गर्छ, त्यहाँ बत्ती र लाइट चाहिँदैन। जस्तो तपाईँ सुन्दरामा त यताबाट हामी शहीद गेटपट्टिबाट पनि गाडी जान्छौँ र उताबाट त्रिपुरेश्वरबाट पनि गाडी आउँछ, दुइटै गाडी एकै ठाउँ खोलो मिसेजिङ गरेर जान्छौँ, त्यहाँ ट्राफिकले मिलाइदिइराख्नु जरुरत छ। अनि त्यो गाडीबाट हामी वीर हस्पिटल क्रस गरिसके पछाडि जब रत्न पार्क पुग्छौँ हामी होइन, अगाडि जाने सिधै रानी पोखरीतिरबाट लाग्छ, तपाईँको त्यहाँबाट क्रस गरेर घुमेर आउनेहरू आफै इन्डिकेटरको भएर आउँछ, त्यहाँ ट्राफिकले बताइराख्नुपर्छ। त्यस्तै पारीबाट सामान वारी बेच्नका लागि कसैले पनि ल्याउँदैन, घरायसी प्रयोजनको लागि जसले नि गएर ल्याउँछ। त्यो कुन अवस्थामा हुन्छ? हरेक व्यक्तिलाई सिङ्गल एकाउन्ट बनाउनुहोस् र सामान किन्दाखेरिको बिल, भ्याट बिल, पैसा तिर्ने ठाउँको सर र पैसा तिरेको रेकर्ड उनीबाट राख्नुहोस्, सबै कारोबार बैङ्कबाट गराउनुहोस् न। अनि त्यो गर्ने बित्तिकै चोरेर लिएर आएको सामान अर्कालाई बेचेर नाफा कसरी खान सक्छ? पर्चेजै नभए पछाडि सेल्स कसरी देखाउन सक्छ? अहिले त पारीबाट त चारचोटि पारी जान्छ, वारी आएर जीविको चलाइरहेछ। जीविको चलाउने मान्छेलाई पनि यहाँ के हुन्छ? अवसर सिर्जना हुन्छ। अब अहिले समातो भनेदेखि घरको लागि 2 किलो सुन चिनी ल्याउँदाखेरि पनि समातो छोडिदिउँ भने दिनको 17 पटकसम्म पारी र वारी गरेर दिनको 50 वर्षसम्म त्यही चिनी बेचेर त्यो चिनी फेरि त्यहाँ बिक्दैन नि, फेरि भन्सार छली भएको चिनी त्यहीँ बिक्ने होइन नि, त्यहाँको मान्छेले त किन किन्छ त्यहाँ, ऊ त पारी गइहाल्छ नि।
पारी सस्तो र वारी महँगो किन हुन्छ त?
होइन, त्यो जुन चिज सस्तो हुन्छ यहाँ तेल महँगो सस्तो भएको बेला पारीबाट नै आउँछन् क्या, पारीबाट नै आउँछन्। भारत सरकारले के भनेर गाली गरिदियो भने नेपालको अर्थमन्त्रीलाई, मेरो देशबाट नेपाल जाने मान्छेलाई क्यासको सीमा राख्दै भनेर हाम्रो देशमा आएर खर्च गर्नलाई हामी पर्यटन प्रवर्धन गर्ने भन्ने, कसरी हुन्छ बढी व्यापार गराएर कमाइ खानुपर्छ भन्ने, अनि भारतबाट भारतीय तीर्थयात्रीले पशुपति आउँदाखेरि 25,000 भन्दा बोकेर आउनु नपाउने के बनाएको कानुन? त्यो यिनीहरूले बनाएको हो र नेपालको मन्त्रीलाई अब त्यो भारतीयलाई धेरै खर्च गर्न दिनु हुँदैन भनेर नेपालको मन्त्रीले भारतीयहरूलाई के मन्त्रीलाई त्यो भारतीयहरूलाई धेरै खर्च गर्न किन दिने यहाँ भनेर नेपालको मन्त्रीले बनाएको हो र त्यो भारतको राजदूतावासले मन्त्रीलाई थर्कायो अनि के बनाइदियो कानुन, ताकि उनीहरूको पैसा हाम्रो देशमा नआओस्। यति होइन, नेपालले त्यो मानिदिनु पर्ने। 25,000ले के हुन्छ? 25,000 बोकेर लिएर आएर जब 25,000 घुम्न आउनु पर्यो भने कानुन त आउनुपर्ने मान्छेले त तपाईँको सबैभन्दा सस्तो होटल खोज्न जानुपर्ने अवस्था आउँछ। अनि हाम्रो महँगो होटलमा कसरी भाडा लाग्छ? हाम्रा स्टार होटलमा कसरी भाडा लाग्छ? त्यो लाख 2 लाख 3 लाख लिएर आयो भने पो दिनकै 10,000 तिर्ने कोठा गएर सुत्छ। आवश्यक पऱ्यो भने पर्चने सुतिया 4 लाख कोठो पनि त इन्डियाको अर्को व्यापारी आएर सुत्दिएला नि त लाकुरी भन्ज्याङमा एक रातको 4 लाख तिर्ने। अनि 25,000 भन्दा ल्याउनु नपाउने भयो त 4 लाख कोठा चाहिँ कसरी बस्छ मान्छे, होइन? हो, यस्ता कुराहरूमा सरकारले अहिले गर्नु पर्थ्यो के भने, मैले भनेको कारण त्यही हो, हामी यो 500 र सकिन्छ 500 र 1000को नोटलाई विस्थापित गरौँ।
बन्द गर।
अहिलेलाई अल्पकालीन टेम्पोररीमा हरेकले लिएको बिल लिएर पछाडि त्यो बिललाई सरकारसँग लिएर गएर राखौँ, जनतालाई लिएर आएर जोडौँ क्या। त्यो जोडिदिने बित्तिकै त तपाईँले सामान किन्ने बित्तिकै बिल बोक्नुभयो, यो बिलबाट तपाईँलाई बेनिफिट छ, बिल लिँदाखेरि तपाईँलाई फाइदा छ भने जस्तो बिमामा पैसा किन हाल्न लाउने सरकारले? तपाईँले तिरेको भ्याट बिल पेस गर्नुहोस्, भ्याट बिलको 1% पैसा चाहिँ तपाईँलाई बिमामा हालिदिन्छु, त्यो पैसा तिरे अनुसार खर्च गरे अनुसारको तपाईँको 10 लाखसम्मको उपचार कहाँ गर्ने? नर्बिकमा गर्ने कि ग्रान्डीमा गर्ने, होइन? तपाईँ मेडिसिटीमा गर्ने कि वीर हस्पिटलमा गर्ने? ल म त्यति ट्रिटमेन्ट बराबरको खर्च दिन्छु भनेर राज्यले भनिदियोस् त, सबै नेपालीले बिल बोक्न थाल्छ। अब बिल बोक्ने बित्तिकै पर्चेस नभई सेल्स हुन्छ। अझ सबैले एकाउन्टेन्ट राख्न सक्दैन जनताले, जो जहाँ छ त्यही, जे जान्दछ त्यही भन्ने कारण त्यो। अब किराना पसल राखेको छ, त्यसले किराना पसलले आफ्नो कमाइ पुग्दैन, भाडा तिर्न पुग्दैन, त्यसले एकाउन्टेन्ट कसरी राख्नुहोस्? सबै पैसा मोबाइल ब्याङ्किङबाट गरा, नजान्नेलाई सिका। अब स्टेटमेन्ट झिक्नलाई त जान्ने हुनु पर्दैन होला नि त। खरिद कति, बिक्री कति, नाफा कति, नाफामा यति कर लैजा, तेरो घर खर्च कति, यति खर्चमा गयो टक्क। अब उसलाई कमाउँदै सुरुमै जनतालाई थाहा हुन्छ कि मैले यसपालि पसलबाट 12 लाख कमाइछु, मेरो सरकारले 10%का दरले 1,20,000 चाहिँ सरकारले कर लान्छ, मसँग 10,80,000 मात्रै बाँकी रहन्छ। अलरेडी पहिल्यै थाहा हुन्छ जनतालाई, किन लैस भन्दैन। अब तैँले 1,20,000 तिरिस, त्यसमध्येको 30,000 रुपियाँ पैसा चाहिँ मैले तेरै निम्ति खर्च गरेको छु है, कर तिरेर मात्रै गरेको छैन। 10,000 रुपियाँ पैसा तेरो शिक्षा कोषमा राखेको छु, तेरा छोराछोरी पढाउनु छ भने भन है, ऋण दिन्छु म। 10,000 रुपियाँ पैसा मैले सञ्चय कोष राखिदिएको छु बाबु, त 55 वर्ष भए पछाडि पसलमा बिहानदेखि बेलुकासम्म कुर्नु पर्दैन, तँलाई पनि पेन्सन दिन्छु है 60 वर्ष कटेपछि। यो 10,000 त्यसको लागि छुटाएको हुँ। यो 10,000 रुपियाँ पैसा चाहिँ तेरो स्वास्थ्य बिमा गरेको छु, बिरामी भइस् भने आइज है, उपचार गरेर जा है, त निको हुनुपर्छ, काम गर्न सक्ने हुनुपर्छ होइन, त रोगी भएर बस्न पाउने छैनस्, तेरो उपचार खर्च म बिहोर्छु, तर त्यसको लागि पैसा तिर्नु पर्ने थियो, 10,000 तसँग मैले ल्याएको छु। यो भन्ने बित्तिकै जनता आम रूपमा खुलेआम खुला भएर जान्छ। अनि सबैले कारोबार गर्नलाई बैङ्कबाट यसै गरी गर्न पर्ने भए पछाडि सबैले सिकिहाल्छ, जे खाँचो पर्यो त्यो मोबाइल चलाउन सिक्नेले क्युआर कोड चलाउन सिक्दैन भने अहिले त्यो गर्नु पर्थ्यो। अर्को अर्थमन्त्रीले के गरिरहेछन्, अब स्ट्यान्डअपको बिजनेसको लागि पैसा दिन्छु, अनि सब सहुलियतपूर्ण ऋण दिन्छु, 15 दिन तलब दिन्छु। पाङ्ग्रे कुरा, 15 दिन तलब दिए पछाडि उल्टो 2 पैसा बचत हुने पैसा नि सिद्धियो। अब 2 दिन बिदा 15 दिन तलब भए पछाडि मान्छेको त खर्च गरेर सिद्धिने भयो नि त पैसा।
राज्य कोषबाट पैसा छिटो बजार चाहिँ आयो। त्यो गर्नुभन्दा 8 लाख कर्मचारी छ त नेपाल सरकारसँग। 8 लाख कर्मचारीलाई 2 लाख रुपियाँको क्रेडिट कार्ड दिन्छु। 1 खरब 60 लाख रुपियाँ पैसा अहिले इन्भेस्ट भयो, जनताको हातमा गयो। कर्मचारीका सबैसँग क्रेडिट कार्ड जम्मै राख्दै पछाडि तैँले त्यो 2 लाखको क्रेडिट कार्ड दिए पछाडि मासिक कमाइ अथवा तलबको पैसाबाट, तेरो आउने तलबबाट तैँले चाहिँ कम्तीमा 60% पैसा चाहिँ यो विद्युतीय माध्यमबाट मात्रै खर्च गर्न पाउँछस् भनेर अराइदियो। अब सबैले क्युआर चलाउन थाले होइन। अब सरकारले जताततै नेटवर्क पुर्याइदिनु पर्यो होइन। गाउँ गाउँमा क्युआर चल्ने भयो, स्वापिङ मेसिन चल्ने भयो होइन। यो चल्ने बित्तिकै त इन्टरनेट मात्रै जाँदैन नि त गाउँ, इन्टरनेट सँगसँगै फेसबुक जान्छ, ट्विटर जान्छ होइन, युट्युब जान्छ, रिल्स जान्छ होइन, एकाउन्ट जान्छ। मोबाइलमा भएका 11 कक्षामा भर्ना गर्दाखेरि पनि यति पैसा यो फोन चलाउन जानिँदैन बाबा, मोबाइल हातमा भएर चलाएको चलाइ गर्ने बित्तिकै त्यहाँको मान्छेले हिजो नगरे मान्छेले यसो यसो गर्ने भनिसके पछाडि नपढेको मान्छे भयो भने 11 कक्षा पढेछ र भएन, सूचना समाचारहरू पाउँछ उसले, सम्पर्क पाउँछ, यी कुराहरू गरिदियो। अब त्यो सरकारी कर्मचारीले 2 लाख रुपियाँ खाएर भाग्न सक्छ? भाग्छ? उसको सञ्चय कोष छ, उसको मासिक तलब छ, जति खर्च गर्छ त्यही बराबर गर्दै लिएर जाऊ, त्यो गर। त्यस पछाडि गएर होइन सङ्गठित उ छन् वित्तीय संस्थाहरू बैङ्कसहित, त्यहाँ पनि स्थायी रूपमा सञ्चय कोष कट्टा गर्ने मान्छेहरू छन्, उद्योग धन्दाहरू छन्, त्यहाँ पनि सञ्चय कोष कट्टा गर्नेहरू छन्, त्यसलाई अर्को थप्दियो। अब त्यस पछाडि गएर आफै व्यवसाय गर्ने तपाईँहरूको मासिक 2 लाख 3 लाखका दरले रेगुलर एउटै खातामा आउँछ, सिङ्गल खातामा आउन थाल्यो, तपाईँहरूलाई प्रोभाइड गरिदिनुहोस् 2 लाखसम्मको। अब तपाईँले पैसा भए पछाडि खर्च गरिहाल्नुहुन्छ नि। खर्च जब जनताले गर्दै जान्छ ट्याक्स क्रिएसन हुन्छ, राज्यलाई राजस्व बढ्छ, अनि पो प्रगति हुन्छ। अब 15 दिन तलब दिएर 15-15 दिन तलब दिनु त्यति नै हो तलब। ल 15 दिन दिने भनेदेखि अहिले 30,000 बुझ्छ भने अहिले महिनामा जति बुझ्छ त्यति नै 15 दिन अर्को थप्देऊ नि त हुन्छ। नत्र अहिले 15 दिन दिए पछाडि बिचरा अब फी तिर्न पनि पैसा पुग्दैन। हेर्नुहोस्, अस्ति नै पैसा आएका दिन त बच्चाको फी 5,000 हो, अनि त्यो घर भाडा, अब बिजुलीको बिल घरको बिल जम्मै गर्दा 15 दिनको पैसाले पुग्दैन। 14 गते पैसा भयो, 14 गते गोजीमा 3,000 छ होइन, अब केटालाई उताबाट आउँदाखेरि झरी परी छ, मौसमले साथ दियो भनिदिन्छ, भोलि तलब आइहाल्छ, के मतलब, भित्र छिरेर खाइहाल्छ, 3,000 खायो, सरकारलाई त फाइदै भयो होइन। तर अब अर्को महिनामा उसको पारिवारिक हिसाब बिग्रिन्छ, पारिवारिक हिसाब बिग्रे पछाडि उसको घरमा झगडा हुन्छ। अब त्यो तनावमा भएको व्यक्तिले राज्यको प्रगति हुन्छ। राज्यलाई त स्वस्थ जनशक्ति र तनावमुक्त समाज चाहियो हो नि त। यस्ता कुराहरूलाई अवलम्बन गर्नलाई खोइ खोज्या खोइ मार्केटमा जान्छ त 1.5-2 खरब रुपियाँ पैसा जान्छ। अहिले बैङ्कले लगानी गर्नु पाएको छैन, सजिलो पैसा, डुब्दैन, धितो होइन, सबै कर्मचारीलाई खर्रै हालिदिने 2 लाख रुपियाँ पैसाको क्रेडिट कार्ड। अब त्यो कर्मचारी के हुन्छ, अप्ठ्यारो परेको दिन चलाउन पाए होइन, तलबबाट कटी हुने भए पछाडि मासिक रूपमा उसले त्यो 2 लाख बराबर पैसा चलाएर राख्छ, तलब जति आउँछ अर्को महिनादेखि तलबले चलाउन थाल्छ, अटोमेटिकली बजेटमा आउँछ, सिङ्गल खाता हुन्छ, अर्को खाता राख्न पाउँदैन। अनि कर्मचारीले घुस खाएको पैसा त्यो खाता आयो भने कान समाउन पाउँछ होइन। तलब चाहिँ 60,000, महिनाको 3 लाख रुपियाँ खर्च चाहिँ कसरी केटा भने पछाडि ए नहाल है नहाल, मेरो खाता पैसा नहाल, मलाई अहिले फेरि बैङ्कबाट फोन आउँछ, उ गर्छ, म दफ्तर टेन्सन पाउँदैन केटा, मलाई यही ठिक छ भन्छ, उसले हाल्नै दिँदैन। भ्रष्ट्रचार त्यहाँबाट नियन्त्रण हुन्छ। अब बिल नभइकन बिक्री गर्न नपाए पछाडि त्यहाँ पारी गएर ओसार्न छोडिदिन्छ, कमाइ भयो ओसार्ने होइन, बिल काट्नु पऱ्यो भनेदेखि भन्सार नतिरिकन बिल काट्न पाउँदैन। अब त्यो तराईमै गएर जसले लिएर आएको ती त्यो चिनी बिकिया छ, त्यो उताबाट लिएर आएको कपडा बिकिया छ, त्यो जम्मै एकमुष्ट हुन्छ। अनि त्यस पछाडि गएर त्यो गाडीमा बसेर काठमाडौँ तथा अन्य सहरी क्षेत्रमा जान्छ, अनि बिना ट्याक्सको रेट यहाँबाट बिक्री हुन्छ। अब सामान रेट त त्यही त हो नि, वीरगन्जको रेटमा त काठमाडौँमा पाइँदैन हो।
पैसा अनौपचारिक माध्यमबाट उता गयो, राज्यले कर गुमायो, जनताले तनाव कमायो र उपभोग गर्नेले छुटमा पनि पाएन। जम्मैतिर धन न धर्म होइन, दुइटै नाश गर्नु त हुँदैन नि, न धन छ न धर्म छ, दुइटै नाश गर्नु हुँदैन। अब अहिले सरकार के गर्छ, त्यो चिनी ओसार्ने मान्छेलाई गाली गर्न जान्छ, अब भिडियो बनाउँछन्, जहाँ अब 2 किलो सुन केरा होइन, 2 गाई केरा पनि खोसो सरकारले भनेर भन्छ, खोज्न गयो टाइट गरे खोज्न गयो भन्छ, अब छोडिदिए होइन राज्य दोहन हुन्छ। यस्ता कामहरू गराउने होइन, जनतालाई सहभागी गराउने, एक्टिभेट गराउने, त्यो कानुन बनाइदिने, त्यो सिस्टममा ढालिदिने, मन्त्रीले अरू केही गर्नु पर्दैन। अब जनतालाई सजिलो हुने बित्तिकै कसका पाला गरे? गोल्डन वालेको पाला। त्यही बेलादेखि त हामी कहाँ आयो त स्वर्णिम युग, आगोदेखि भन्न पाइन्छ नि त। अथवा 5 वर्ष 7 वर्ष पछाडि साँच्चीकै स्वर्णिम वाग्ले रहेछ यार, ऊ अर्थमन्त्री भए पछाडि यो देशमा स्वर्णिम होइन युगको सुरुवात भयो,
सिस्टम केही छैन।
सिस्टम भन्न पाइन्छ नि। नत्र अब जहिले जसले नि गरे जस्तो उसले त्यो एक्टिभिटी देखाएर सुदन गुरुङ गएर आइजिबीसँग बस्ने, अर्थमन्त्री गएर त्यहाँ चलाउने, यस्ता पाराले यिनीहरू 2-4 दिन मन्त्री खान्छन्, अन्तखेरि जान्छन्। त्यो यो नगइदिए हुन्थ्यो भन्ने चाहनाले हामीले बोले हो।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद छ।
हस् त, नमस्कार।